अनि धेरै आतङ्क फैलाउनु पर्ने अवस्था पनि होइन। मैले धेरै ठाउँमा भने, विगतमा आजभन्दा 15-20 वर्ष अगाडि पहाडतिर आउने कोही तपाईँहरू नाम सुन्नुभएको छ, लिस्य ज्वरो भनिन्थ्यो। लिस्य ज्वरो जब माघ पुसमा सुरुवाती हुने, त्यो के अरे गर्मी सिजन, त्यो माघ फागुन चैत नआउने, वैशाख नआउने बेलासम्म धेरै बुढाबुढीहरूको मृत्यु त्यति बेला हुन्थ्यो। अनि भन्नेले भनेकै छन्, के गर्छ सरकार, भयभीत भयो भने के गर्छ, के गर्दैछ सरकार, अहिले त भएकै छैन। अनि अरू काम गर्नु छोडेर यो आउला भएर कुरिरहने, हामीले पर्खिरहने, यसलाई यसै बाटो हेरिरहने। विश्वव्यापी रूपमा फैलिरहेको सङ्क्रमित रोगलाई यति भए उति भए आतङ्क भए मान्छेले मान्छेको मनोबल गिराउने, हुँदा हुँदा कहीँ कतै सरकारमा बस्नेहरूकै मनोबल गिराइदिन्छ कि भन्ने खालका समाचार सम्प्रेषण गरेर यसो नगर्नु हुन मेरो अनुरोध पनि छ। 4 जना सङ्क्रमित भइसक्यो, 40ले बेड भरिसक्यो, अब कहाँ राख्छ सरकार, अब के गर्छ स्वास्थ्य मन्त्रालय? र सरकारको दायित्व के हो, हाम्रो तयारी के हो? धेरै धेरै कुरा मान्य मन्त्रीले पनि भन्नुभएको छ, धेरै कुरा सरकारका तर्फबाट पनि बोलिएका छन्। सरकार हाम्रो क्षमताले भ्याएसम्म हामीले गर्नुपर्ने कामहरू सबै काम हामीले पूर्व तयारी अवस्थामा हामी रहेका छौँ। सरकार, केन्द्र सरकार एउटा छ, प्रदेश सरकार एउटा छ, स्थानीय सरकार एउटा छ, स्थानीय तह एउटा छ। तीनटा तहका सरकार भइरहँदा अहिले केन्द्र सरकारले तीन तहकै सरकारसँग समन्वय गरेर हामी अगाडि बढेका छौँ। त्यस कारणले सरकारको तयारी कूटनीतिक तौरबाट सबै तयारी भएको छ। तपाईँ ढुक्क रहनुहोस्, पुरा यही लेख्नुहोस्। नेपाल सरकारले तयारी गर्नुपर्ने चिज सबै तयारी गरेको छ। नेपाली नागरिकको जीव धनको सुरक्षा गर्ने ग्यारेन्टेड यही अहिलेको सरकारको हो। कहीँ कतै कमी कमजोरी गरेको छैन सरकारले। यो पहिलो पटकको बिरामी पनि के अरे रोग पनि भयो र कतिपय स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्ने, कतिपय सरकारले ध्यान दिनुपर्ने सुझावको रूपमा राख्नु भएको छ। सुझावलाई सचिएर जाने कुरा नै प्रमुख कुरा हो। तर अब सरकारका तर्फबाट हामीले उहाँहरूलाई क्वारेन्टाइनबाट बिदा गर्ने दिन, उहाँहरूलाई त्यहाँबाट आफ्नो घर फर्काउने दिन म पनि पुगेको थिएँ। सायद यो 2 वर्ष कार्यकालमा सबभन्दा जय जयकार गर्ने मैले तिनीहरूलाई देखेँ। त्यहाँ कोही भाषण सुन्ने, मन्त्रीको भाषण सुन्ने मुडमा कोही हुनुहुन्थेन। सरकारले जे गर्यो ठिक गर्यो, सरकारले जे गर्यो राम्रो काम गर्यो भनेर त्यहाँ नाराबाजी पनि भयो। त्यो अब मिडियामा पनि आयो होला। त्यस कारणले अब तपाईँहरूको चासो अहिलेको यो जुन हामीले छलफल चलाइरहेछौँ, व्यवसायीका तर्फबाट पनि आफ्नो धारणाहरू राख्नु भएको छ। डाक्टर साहबले त सुझावसहित यो गर्नुपर्ने, यो नगर्नुपर्ने, एकदम अत्यन्तै यो सन्देशमूलक कार्यक्रम पनि भएको छ। अब तपाईँहरूको पनि चासो पनि सरकारले 3 महिने पिरियडमा के गर्यो, के गर्दैछ सरकार, केही गरेन भन्नेहरूको पङ्क्ति पनि छँदैछ। त्यसलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। गरिरहेछ भन्ने पङ्क्ति पनि छ, त्यसलाई पनि स्वागत गर्न चाहन्छु। मैले सुरुमै भने, अभिभावक हुँदा धेरै खालका गुनासो त्यही अभिभावकका पुग्छ, कुनै आपत्ति छैन। तर सरकारको दायित्व के हो, हाम्रो तयारी के हो? धेरै धेरै कुरा मान्य मन्त्रीले पनि भन्नुभएको छ, धेरै कुरा सरकारका तर्फबाट पनि बोलिएका छन्। सरकार हाम्रो क्षमताले भ्याएसम्म हामीले गर्नुपर्ने कामहरू सबै काम हामीले पूर्व तयारी अवस्थामा हामी रहेका छौँ। सरकार, केन्द्र सरकार एउटा छ, प्रदेश सरकार एउटा छ, स्थानीय सरकार एउटा छ, स्थानीय तह एउटा छ। तीनटा तहका सरकार भइरहँदा अहिले केन्द्र सरकारले तीन तहकै सरकारसँग समन्वय गरेर हामी अगाडि बढेका छौँ। केन्द्र सरकार र उपप्रधान तथा रक्षा मन्त्रीको नेतृत्वमा टोली निर्माण भएको छ। कोरोना भाइरसको सन्दर्भमा जब चीनमा फैलियो, सावधानी अपनाउने कुरा र यसको व्यवस्थापकीय पक्षलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा टिम निर्माण पनि भएको छ, जो कुरा धेरै पुरानो पनि भइसक्यो।
तपाईँहरू सबैलाई थाहा छ। र हामीले पूर्व तयारीहरू अब के गर्ने, हल्ला चले के अरे टेकुबाट बिरामी भागे, टेकुबाट भागेर धरानमा फेला परे, अनि यति सङ्क्रमित भए, आज 4 जना भए टेकुमा। अब तपाईँहरू जस्तै अनलाइन खबर, फेरि अन्यथा नलिनु होला है, देखिरहेछौँ त हामीले अनलाइनमा खबर आएका आइछन्, यति 40 जनाले पुरा भइसक्यो, अब राख्ने ठाउँ छैन टेकुमा। यो आतङ्क फैलाउने समाचार मेरो अनुरोध हो, नगर। सुझाव दिउँ, सल्लाह दिउँ, सबैले त्यसलाई सेयर गर्ने, सेयर गरे बापत पढे बापत केही आउँछ भने पनि विश्वव्यापी रूपमा फैलिरहेको सङ्क्रमित रोगलाई यति भए उति भए आतङ्क मान्छेले मान्छेको मनोबल गिराउने हुँदा हुँदा कहीँ कतै सरकारमा बस्नेहरूकै मनोबल गिराइदिन्छ कि भन्ने खालका समाचार सम्प्रेषण गरेर यसो नगर्नु हुन मेरो अनुरोध पनि छ। 4 जना सङ्क्रमित भइसक्यो, 40 ले बेड भरिसक्यो, अब कहाँ राख्छ सरकार, अब के गर्छ स्वास्थ्य मन्त्रालय? यस्ता खालका समाचार सम्प्रेषण गरेर कुनै अर्थ छैन। एकछिनका निम्ति त पराल बाल्दा चिसो भएको बेला त्यो पनि न्यानै हुन्छ है, परालको आगो पुसको महिना साह्रै चिसो भएको बेला एकछिनका निमित्त परालमा आगो लगाउँदा पनि न्यानै हुन्छ, तर त्यसपछि के हुन्छ त्यो न्यानोको कुनै अर्थ रहँदैन। एकछिन त समाचार त्यो सेयर होला, पढ्ला, सारा कुरा होला, तर अन्तत त्यो राम्रो हुँदैन। त्यस कारणले आखिर ती कोही भागेको पनि थिएन। भागेका कुरा मन्त्रीज्यूले मैले थाहा पाएको छु, धेरैचोटि उहाँले पुष्टि गरिसक्नु भयो, तपाईँहरू सुनिसक्नु भएको, लेखी पनि सक्नु भएको छ। त्यस कारणले सूचना सम्प्रेषण गर्ने कुरा यो गम्भीर विषय हो, यसलाई ध्यान दिएर पनि गरौँ। अहिलेसम्म नेपालको सन्दर्भमा डाक्टर साहबले भनिसक्नुभयो, अब हिजो पनि एउटा यस्तै कार्यक्रममा म थिएँ, त्यहाँ पनि डाक्टर साहबसँगै एकातिर राखेर मेरै मन्त्रालयको सरुवा रोग विशेषज्ञ के अनुप हो कि अनिल
डाक्टर अनुप बास्तोला।
बास्तोलासँग यसो सामान्य छलफल उहाँले पनि भन्नुभएको थियो, अहिलेसम्म कुनै के अरे प्रमाणित भएको छैन। यस्तो अवस्थामा अनि प्रमाणित नहुने बित्तिकै सरकार सचेत नहुने, सरकारले ध्यान नदिने त हुँदै भएन नि। हाम्रा पूर्व तयारी मैले भने स्थानीय तहसम्म छ। हिजो हामी मन्त्रालयमा आउँदा अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा मात्रै हेल्थ डेस्क थियो, आज 5-6 वटा छ। आज बाहिरका के अरे विदेशीहरू के अरे विशेष गरेर भारतीय नागरिकहरू आउने नाकाहरूमा धेरै ठाउँमा हेल्थ डेस्कहरू थपिएको छ। आज भारतसँग खुल्ला सीमाका कारण केही समस्या पैदा हुन्छ कि भनेर त्यस्तो ठाउँमा पनि हेल्थ डेस्क राखिएको छ। आज गाउँपालिका, नगरपालिका र प्रदेश सरकारले आफ्नो ठाउँमा हेल्थ डेस्कहरू राख्ने कार्यक्रम रहेका छ। यस्तो 102.24 हो कि कतिमा पुगेका कुनै बिरामी आएका छैनन् भनेर त्यहाँका स्वास्थ्यकर्मी साथीहरूले भन्नुभएको छ। त्यसै गरी म कैलालीको खगरौला नाकामा पुगेँ, त्यहाँ नगरपालिकाले समन्वय गरेर स्वास्थ्यकर्मीहरू खटारहेको रहेछ। त्यसै गरी म 23 गते संजोगले म डडेलधुरा डोटी हुँदै धनगढीमा आएँ। अर्धवार्षिक समीक्षा सुदूरपश्चिम प्रदेशको त्यहाँ कार्यक्रम थियो, त्यहाँ म सहभागी भएँ। त्यहाँ 9वटा स्थानमा सुदूरपश्चिम प्रदेशको 9वटा स्थानमा हेल्थ डेस्कहरूको स्थापना गरिएको छ। मैले त्यहाँ भने त्यहाँको निर्देशकलाई, प्रदेशको निर्देशकज्यूलाई, तपाईँ अब जहाँ जहाँ खुल्ला सिमाना छन् यो चाहिँ गर्नुहोस्, राख्नुहोस् भने। त्यस कारणले सरकारले प्रत्येक ठाउँमा जहाँ हामी गयौँ आइसोलेसन वार्डहरू धेरै ठाउँमा राखिएको छ। अनि भन्नेले भनेकै छन्, के गर्छ सरकार भयभीत भयो भने, के गर्छ, के गर्दैछ सरकार अहिले त भएकै छैन। अनि अरू काम गर्नु छोडेर यो आउला भनेर कुरिरहने, हामीले पर्खिरहने, यसलाई यसै बाटो हेरिरहने, त्यसो हुँदै होइन। पूर्व तयारी गर्ने, के गर्ला सरकार? अघि डाक्टर साहबले भने सङ्कटकाल घोषणा गर्न सकिएला स्वास्थ्य क्षेत्रकोमा, आफूमा भएको स्रोत साधन यही क्षेत्रमा परिचालित गर्न सकिएला। अनलाइनले लेखिरहनु भएको तपाईँहरूले फेरि के लेख्नु भएको छ भन्दा भारतले औषधिमा नाकाबन्दी लगाइसक्यो, के गर्छ सरकार? सरकारले गर्छ, यो सरकारले नगरेर कुन सरकारले गर्छ?
आधिकारिक रूपमा कूटनीतिक तौरबाट एउटा कुरा बुझिरहनु पर्ने विषय के हो भन्दा आफूलाई खान नपुगेर
26वटा क्यान्सर।
अर्कोले कसैलाई दिँदैन, त्यो पनि साँचो हो। आमाले नखाएर छोरीलाई कसरी, छोराछोरीलाई कसरी दिन्न, त्यो पनि साँचो हो। तर त्यति हुँदा हुँदै पनि औषधि उत्पादन गर्ने के भारत मात्रै होला त? त्यस कारणले सरकारको तयारी कूटनीतिक तौरबाट सबै तयारी भएको छ। तपाईँ ढुक्क रहनुहोस्, कुरा यही लेख्नुहोस्। नेपाल सरकारले तयारी गर्नुपर्ने चिज सबै तयारी गरेको छ। नेपाली नागरिकको जीव धनको सुरक्षा गर्ने ग्यारेन्टेड यही अहिलेको सरकारको हो। कोही कतै कमी कमजोरी गरेको छैन सरकारले। अहिले भन्नेले भन्ने आज पशुपतिनाथको मन्दिरले नै सबै कुरा टिकाइरहेछ, त्यसमा विश्वास नगरौँ। अहिलेको यहाँ एकजना के अरे हाम्रो व्यवसायी साथीले पनि भन्नुभयो, पशुपतिनाथले के टिकाएको होला त? रोग नआउने के पशुपतिनाथै कारणले होला त? त्यसो भए अहिलेसम्मका रोग किन आए? पशुपतिनाथको सबै दर्शन गर्नेले गरेकै छन्, गर्नेले गरेकै छन् पशुपतिनाथ दर्शन। त्यसो भए त पशुपतिनाथको दर्शन गर्ने, अरू मन्दिरको दर्शन गर्नेहरू त कहिले बिरामी नपर्नु पर्ने हो? बरु एउटा सुझाव डाक्टर साहबको के मन पर्यो मलाई भन्दा, पशुपतिनाथमा हाम्रो धार्मिक कुरा हो, हाम्रो आस्थाको कुरा हो, आफ्नो आस्थाको कुरा हो, त्यसमा हामी स्वतन्त्र छौँ। हाम्रो संविधानले त्यही व्यवस्था गरेको छ। सरसफाइ गर्ने कुरा, सरसफाइ रहने कुरा, यो चाहिँ बडा गम्भीर कुरा हो। हजारौँ मान्छेहरू त जान्छन्। हामीले जे खालको यो मिडियाबाट डाक्टर साहबलेका सुझावहरू अत्यन्तै सराहनीय छन्, ती सुझावहरूलाई लागू गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। र हामीले पनि लेख्दाखेरि तपाईँहरूले पनि जे डाक्टर साहबले आज भन्नुभयो यो सबैको घर घरमा, सबैको मनमा, सबैको जनजनमा पुग्ने गरी तपाईँहरू कलम चल्नु पर्यो। सावधानी अपनाउने कुरा सरकारले सावधानी अपनाएको छ। सबै ठाउँमा, सबै प्रदेशमा, सातवटै प्रदेशमा सीमा नाकाहरूमा भएका 753 स्थानीय तहका जो जुन जुन गाउँपालिका, नगरपालिकाहरू सीमा क्षेत्रमा छन्, सबैसँग हाम्रो केन्द्र सरकारको स्वास्थ्य मन्त्रालयको समन्वय भएको छ। अहिलेसम्म सावधानी सरकारले अपनाएकै छ। हामीले भनिसकेका छौँ, डाक्टर साहबले भन्ने कुरा क्वारेन्टाइनमा बस्ने कुरा, जो विदेशबाट आउने कुरा अहिले त प्रमाण ल्याएर आउनुपर्ने छ। सङ्क्रमित नभएको प्रमाण हामीले विगतमा डाक्टर साहबले पुष्टि गरिसक्नुभयो। 5-7 जना अरू थपेर आउने कुरा थियो, 5-7 जनामा सामान्य ज्वरो देखिएपछि तिनी आएन नि त यता। सङ्क्रमित भएको ज्वरो आएको नल्याउने व्यवस्था अहिले पनि छँदैछ नि। 5बाट 8वटा मुलुक बनायो, जुन मुलुकका नागरिक यहाँ आउँदा प्रमाणसहित पेश गर्नुपर्ने अवस्था नेपाल सरकारले गरेको छ। हो, केही फाटफुट आवाज पनि उठेको छ। के आवाज उठेको छ भन्दा अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्नुपर्छ, भारतका नाकाहरू बन्द गर्नुपर्छ। तर अहिले त्यो अवस्थामा हामी पुगेका छौँ कि छैनौँ भन्दा पुगेका छैनौँ। जुन परिवेश छ हाम्रो छ, हामी जब नेपाली नागरिक हो, हामी सबै मिडिया पनि नेपाली हो भने हामीले हाम्रो परिस्थिति सबैले बुझेका छौँ नि। राष्ट्र, राष्ट्रियता, देश, जनता भन्ने कुरा त हामी सबैले बुझेका छौँ नि। त्यस कारणले म यहाँहरूको मार्फत, यी तपाईँहरू मार्फत यो के अरे यो आज कार्यक्रमका आयोजक साथीहरूलाई के विश्वास दिलाउँ भने कोरोनाका सम्बन्धमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय एकदम राम्रो सरकारको तयारी छ। कोही कतै भोलि सङ्क्रमित भए इटलीमा फैलिए जस्तै नेपालमा फैलिने, यदि त्यहाँ त जे खालको 1 करोड 60 लाख जनतालाई क्वारेन्टाइनभित्र एउटा घेराभित्र एउटा बन्देजभित्र राख्नुपर्ने जुन अवस्था छ त्यो नआओस् भन्ने अहिले त कामना मात्रै गर्ने कुरा आइहालेछ। सरकार तयार छ, सरकार त्यो विषयमा गर्न तयार छ। सरकारले धेरै कामहरू, काठमाडौँका धेरै अस्पतालहरू आज भनिन्छ अब सरकारी अस्पतालमा ठाउँै पुग्दैन। मैले भने भोलि सरकारले यही विषयलाई लिएर सङ्कटकाल घोषणा गर्न सक्छ, त्यो स्थिति आएछ भने उपाय त छन् नि, धेरै उपायहरू। नेपाली जनताको जीव ज्यानलाई जोगाउनु सरकार तयार छ। त्यस कारणले स्वास्थ्य मन्त्रालयका तर्फबाट गरिनुपर्ने कामहरू, नेपाल सरकारका तर्फबाट गरिनुपर्ने कामहरू, पूर्व तयारीका कामहरू हामीले सम्पूर्ण गरेका छौँ। त्यति मात्रै होइन, आफ्ना स्थानीय तहका सबै संरचना, सरकारका सबै संरचनाहरू यसमा परिचालित भएका छन्। र जुन यो चिसो मौसम, चिसो ठाउँमा जुन फैलिने अवस्था छ, अघि पनि डाक्टर साहबले बताउनु भयो, अब जे खालको गर्मी सिजन अहिले यो वर्ष वर्षा पनि बढी भयो। हामी गाउँमा पनि कतिपय ठाउँमा गर्मी सिजन अति धेरै माथि पुगिसक्नुपर्ने हो, अहिलेसम्म गर्मी वर्षाका कारणले ती समस्याहरू भएका छन्। तर अहिलेसम्म जे जे कारणले भए पनि नेपालमा सङ्क्रमितहरू के अरे कोरोना भाइरसबाट सङ्क्रमितहरू नदेखिएको अवस्था हो। सरकारले आफ्ना तयारीहरू सबै नाकाहरूमा भइरहेका सबै नाकाहरूमा स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार तर्फबाट गरिएको छ। विदेशबाट स्वदेश आउनेहरूलाई प्रमाणसहित पेश गर्ने, सङ्क्रमित नभएको, ज्वरो नआएको भन्ने कुरा प्रमाण पेश गर्ने अन्तर्राष्ट्रिय विमानस्थल लगायत ठाउँहरूमा जो सकेसम्म पैदल मार्गबाट तेस्रो मुलुकबाट आउने नागरिकहरूलाई सकेसम्म त्यो आउन नदिने व्यवस्था त सरकारले गरेकै छ नि, गर्ने त यही होला नि। त्यस कारणले सरकारका तर्फबाट पूर्ण तयारी अवस्थामा हामी छौँ। र कतिपय ठाउँमा अब जनशक्तिको अभाव छ भन्ने पनि उठिरहेछ कुरा, त्यो जनशक्तिको अभावलाई स्वास्थ्य मन्त्रालयले पनि ध्यान दिएको छ। हामी यो सवालमा अहिले पनि कर्णाली प्रदेशको, म आफै कर्णाली प्रदेशको पनि हो, कोरोना भाइरसको व्यापक हल्ला भयो हुम्लामा, त्यति बेला ज्वरो आएर रुगा ज्वरोकै कारणले 4 जना है 5 जनाको मृत्यु भयो हुम्ला। मलाई एकजना पत्रकार साथीले सोध्नुभयो, तपाईँ कर्णाली प्रदेशको, तपाईँको प्रदेशमा 6 जनाको मृत्यु भइसक्यो, के गर्दैछ सरकार, के गर्दै हुनुहुन्छ तपाईँहरू मन्त्री? मैले भने के वा कुन रोगबाट मृत्यु भयो? कोरोना भाइरस त होला नि, होला नि नभन्नुहोस्, हो प्रमाणित भएछ भने त्यसको व्यवस्थापन के गर्नुपर्छ सरकार गर्नु तयार छ, तर पहिला पुष्टि हुनु पर्यो भने मैले उहाँलाई, पुष्टि हुनु पर्यो। पुष्टि भएपछि नै अब सरकारले त्यसको जिम्मेवारी सारा कुरा। तर मान्छे त अहिले के अब 1,10,000 60,000, अघि डाक्टर साहबले भनेको अहिलेसम्म सबै मृत्यु भएको 3800, 4,000 अथवा 4,000 पुग्यो ल। तर सरदर विश्वमा के अहिलेसम्म सरदर विश्वको जनसङ्ख्यालाई आकलन गर्ने भने 4,000 मान्छे मात्रै मरेका छन् त पर डे, धेरै मर्या होला नि, होइन डाक्टर साहब, धेरै मरेका छन्। तर हाम्रो भनाइ के हो भने यो रोगबाट 3800 मरे अथवा 4,000 मरे भन्ने कुरा पो रह्यो त। जनसङ्ख्यालाई आधार मानेर प्रतिदिन मर्नेको सङ्ख्या यो त 3 महिना भयो नि। अन्त मर्ने कुरा पनि डाक्टर साहबले प्रश्नै भन्नुभएको छ, सुगर रोगी, मुटु रोगी, प्रेसरका रोगी, यस्तै यस्तै HIV रोगी, त्यो पनि 60 कटेका भनेपछि अहिले मर्नेको सङ्ख्या पनि त्यस्तो रहेछ नि। त्यस कारणले पहिलो कुरा त डाक्टर साहबको कुरासँग म 100% के सहमत छु भन्दाखेरि नेपाली जनता यो रोगबाट आत्तिनुपर्ने अवस्था होइन, अनि धेरै आतङ्क फैलाउनु पर्ने अवस्था पनि होइन। मैले धेरै ठाउँमा भने विगतमा आजभन्दा 15-20 वर्ष अगाडि पहाडतिर आउने कोही तपाईँहरू नाम सुन्नुभएको छ, लिस्य ज्वरो भनिन्थ्यो। लिस्य ज्वरो जब माघ पुसमा सुरुवाती हुने, त्यो के अरे गर्मी सिजन, त्यो माघ फागुन चैत नआउने वैशाख नआउने बेलासम्म धेरै बुढाबुढीहरूको मृत्यु त्यति बेला हुने गर्थ्यो लिस्य ज्वरोले। अहिले सायद त्यसको लिस्य ज्वरो भने युवा साथीहरूले बुझ्ने कुरै भएन, मेरा उमेरका कोही पहाडतिरका छन् उनीहरूले बुझ्नु चाहिँ बुझ्नुहुन्न। मैले लिस्य ज्वरोको किस्सा अस्ति धनगढीमा पनि गरेँ, कतिपयले बुझ्नु भएको रहेछ। यो पनि विशेष गरेर रुगा खोकी ज्वरो मङ्सिर पुसमा चिसोबाट सुरु भयो, औषधि उपचार केही छैन, तातो पानीको भरमा जति बाँचे बाँचे मान्छे, तातो पानी बफारा पस्ने भन्छन् कि अहिले यहाँ छन् नि के अरे ठाउँ ठाउँमा यो के अरे ऊबाट नयाँ प्रविधिबाट गरिने। त्यति बेला बफारा भनेको तलबाट बाल्ने, माथिबाट भड्का लुगा लत्ताले ढोक्ने, त्यहाँबाट पसिना निकाल्ने। पहिले पनि त्यस्तो व्यवस्था थियो नि। त्यस कारणले यो अवस्था छ। रोगहरू अहिले मात्रै फैलिएका होइनन्। हामी यो रोग अब ठुलै रोग हो, सबै खतम भयो भन्ने निष्कर्ष होइन। यो रोग सन्चो पनि हुन्छ, उमेरका हिसाबले तलमाथि हुने कुरा भन्ने कुरालाई पनि बुझाउन जरुरी छ। म यहाँहरूका बिचमा सरकारका तर्फबाट गरिनुपर्ने सम्पूर्ण पूर्व तयारीहरू, सरकार तयारी अवस्थामा छ, स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा छ। यो तयारीले सम्भवतः यो अहिलेसम्म 3 महिनासम्म नभेटिएको जुन अवस्था छ फेरि पनि नभेटियोस्।